अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
नेपाल कम्युनिस्ट पार्टी नेकपासँग गरेको संविधान संशोधन लगायत दुई बुँदे सहमति कार्यान्वयन नभएको भन्दै पार्टीले आफू सरकारबाट बाहिरिएको घोषणा गरेको छ। सो पार्टीका अध्यक्ष समेत रहनुभएका उपप्रधानमन्त्री उपेन्द्र यादवले आफूले पदबाट राजीनामा दिएको विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। सोही पार्टीबाट सरकारमा प्रतिनिधित्व गर्ने सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले पनि मंगलबार नै पदबाट राजीनामा दिनुभएको छ। नेपाल सरकार सहरी विकास मन्त्रालयको मन्त्री पदमा नियुक्त गरी कामकाजको जिम्मेवार दिइएकोमा संविधानको धारा 77 को उपधारा 2 क बमोजिम मन्त्री पदबाट राजीनामा दिइएको र सहकार्य गर्ने अवसर दिइएकोमा मन्त्री राईले जारी विज्ञप्तिमा विशेष धन्यवाद व्यक्त गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले संघीय संसदको चालु हिउँदे अधिवेशनमा शिक्षा सम्बन्धी 3 विधेयक ल्याइने बताउनु भएको छ। शिक्षा पत्रकार समूहले मंगलबार आयोजना गरेको कार्यक्रममा जारी भइसकेका नयाँ शिक्षा नीतिका आधारमा विद्यालय शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र उच्च शिक्षाका लागि 3 विधेयकको तयारी भएको मन्त्री पोखरेलले जानकारी दिनुभएको छ। मन्त्री पोखरेलले देशव्यापी रूपमा शिक्षक दरबन्दी पुनः वितरणको श्वेतपत्र जारी गरिएकाले सो बमोजिम शिक्षकहरू व्यवस्थित हुनुपर्नेमा जोड दिँदै अपुग शिक्षकको पूर्तिका लागि विज्ञापन गरिने बताउनु भएको छ। स्थानीय तहलाई विद्यालय शिक्षाका अधिकांश अधिकार हस्तान्तरण गरिसकिएको र ती तहले कतिपय असल अभ्यास समेत गरेको मन्त्री पोखरेलले उल्लेख गर्नुभएको थियो। कार्यक्रममा समूहले विभिन्न 13 स्थानीय तहमा शिक्षाबारे भइरहेका नीतिगत र अन्य पहलका बारेमा गरेको अध्ययन प्रस्तुत गरिएको थियो। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा असुरक्षित गर्भपतन बढिरहेको छ। नेपाल सरकारको सूचीकृत संस्थाबाट मात्र गर्भपतन सेवा दिनुपर्ने भए पनि सन्धिखर्कमा रहेका निजी स्वास्थ्य संस्थाहरूले नियम मिचेर गर्भपतनको सेवा दिइरहेका छन्। सन्धिखर्क नगरपालिकाले मेडिकल पोलिक्लिनिक र फार्मेसीमा अनुगमन गर्दा नियम विपरीत कार्य सञ्चालन गरेको भेटिएको हो। नियम विपरीत मेडिकल र पोलिक्लिनिकले गर्भपतन सेवा दिने, बेच्न नहुने औषधि बिक्री गर्ने भेटिएको अर्घाखाँची अस्पतालका डाक्टर कपिल गौतमले बताउनु भएको छ। मेडिकलमा गएर गर्भपतनको औषधि खाने र रक्तस्राव भएपछि मात्र सफा गर्न अस्पताल आउने गरेको डाक्टर गौतमले बताउनु भएको छ। साउन, भदौ र असोज गरी 3 महिनामा अर्घाखाँची अस्पतालमा गर्भपतन गराएका 56 मध्ये 36 जना मेडिकलको औषधि सेवन गरेर सफा नभएपछि मात्र जिल्ला अस्पताल गएका छन्। स्वास्थ्य सेवा प्रदान गरिने सेवाको मूल्य सूची राख्नुपर्ने भए पनि मूल्य सूची नराखिएको, अर्कैको नाममा रहेको मेडिकल सञ्चालन गरेको, लाइसेन्सधारी व्यक्ति नभएर अर्कैले औषधि बेच्ने गरेको, फार्मेसी पास गरेकाले मात्र औषधि बेच्नुपर्ने नियम भए पनि सबै स्वास्थ्य कर्मीले औषधि बेच्ने गरेको भेटिएको सन्धिखर्क नगरपालिकाका स्वास्थ्य शाखा संयोजक पूर्ण पराजुलीले बताउनु भएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 12 गुर्जुधारामा मंगलबार बिहान नम्बर नखुलेको गाडीले ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। गाडीको ठक्करबाट प्रदेश नम्बर 3 02009 प 7621 नम्बरको मोटरसाइकल चालक 40 वर्षीय अर्जुन बहादुर केसीको घटनास्थलमै ज्यान गएको महानगरीय प्रहरी वृत्त थानकोटका प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले जानकारी दिनुभएको छ। मोटरसाइकलमा सवार श्रेष्ठका 14 वर्षीय छोरा अमिन भने सकुशल छन्। कलङ्कीतर्फ आइरहेको मोटरसाइकललाई सोही दिशातर्फ आइरहेको गाडीले ठक्कर दिएको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाइएको छ। ठक्कर दिने गाडीको पहिचान नभएकाले खोजी जारी रहेको प्रहरी नायब उपरीक्षक श्रेष्ठले बताउनु भएको छ। केही दिन यता बढिरहेको चिसोका कारण सर्वसाधारणको जनजीवन प्रभावित हुन थालेपछि प्रहरीले मंगलबार विदुरमा दाउरा वितरण गरेको छ। चिसोको प्रभाव बढेपछि प्रहरीले मंगलबार विदुर, बट्टार, ढुङ्गे र त्रिशुली सहितका क्षेत्रमा वृद्ध वृद्धा तथा ज्येष्ठ नागरिक र बालबालिकाका लागि आगो ताप्न दाउरा वितरण गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक राजेश थापाले बताउनु भएको छ। जाडोका कारण बिहान शीतलहर हुने, चिसो हावा चल्ने, कुहिरोले ढाकेपछि घाम लाग्न कुहिरो र हुसुले छेक्ने भएकाले मंगलबार विभिन्न ठाउँमा दाउरा वितरण गरिएको नायब उपरीक्षक थापाले बताउनु भएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।